हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र अहिले हेरिहाल्नुभयो हरियाली चियाबारी चराचुरुङ्गीले गाइरहेको है, खोलाको आवाज आइरहेको यो बिहानी पाखाको दृश्य हो। र बिहानी पाखाको दृश्य तपाईहरुलाई पनि देखाउने इच्छा भयो। र विशेष म मर्निङ वकको क्रममा चाहिँ अहिले दार्जिलिङ जिल्लाको मिरिक महकुमाको ओकाइटी चियाबारी अन्तर्गत पर्ने यहाँनिर एउटा सानो सुन्दर गाउँ छ, जसलाई चाहिँ 9 नम्बर भनेर चिनिन्छ है। र यो ओकाइटी चियाबारी रङदु चियाबारी पनि भनिन्छ। पुरानो नाम चाहिँ 1818 यो निर्माण गरेको होला, सायद यति नै हो। 1800 सम्मतमा चाहिँ यो भएको हो, ब्रिटिस कालमा यो निर्माण भएको ओकाइटीको चियाबारीको फ्याक्ट्रीहरूबाट पनि हामी थाहा पाउन सक्छौँ। र हाम्रो पहाडमा 90% नै होला, लगभग 80-90% नै चियाबारीले ढाकेको छ। ब्रिटिसहरूले चियाबारी चिया लगाएपछि यहाँनिर त्यो प्रकारको चियाबारीहरू छ है। र यो फेरि प्राइभेट कम्पनी, लिमिटेड कम्पनीको अन्तर्गत चल्ने गर्छ। र कोही कोही बेला 5 साल 6 सालमा मालिकहरू चेन्ज हुन्छ है। अहिले धेरै यस्तो समस्याहरू भइरहेको छ। र पहिला एक समय यस्तो थियो कि चियाबारीको काम पाउनु, लेबरको काम पाउनु भनेको चाहिँ ठुलो नोकरी पाएको जस्तै थियो, किनकि धेरै फेसिलिटिजहरू थियो त्यो टाइममा। ब्रिटिसकालीनदेखि काम गर्दै आएको है। र त्यसरी कम्पनीमा काम गर्नु या नाम हुनु, लेबरको पत्ती टिप्ने है, लेडिसहरू जो आमा महिलाहरूको हुन्छ र अरू पुरुषहरू पनि हुन्छ है, र पनि फ्याक्ट्रीतिर काम गर्नु एकदमै ठुलो काम मानिन्थ्यो। साँच्चै नै त्यो टाइममा त्यो एउटा सरकारी नोकरी जस्तो नै थियो। अनि धेरै कुरो फेसिलिटिजहरू थियो, ताकि घर पाइन्थ्यो होइन, हरेक कुरो रासिन थियो, अलग्गै हुन्थ्यो। टी फ्याक्ट्रीको हरेक हप्तामा रासिन कार्ड हुन्थ्यो र त्यो प्राइभेट रहेछ अहिले बुझ्दाखेरि चाहिँ होइन। त्यो टाइममा चाहिँ यस्तो पनि थियो कि सरकारी रासिन पनि थाप्दैन, हाम्रो कमानकै छ भन्नेहरू पनि थियो। हाम्रै घरमा पनि त्यस्तो भएको छ। अलिकति म तपाईँहरूलाई देखाउनु मन लाग्यो। अघि चाहिँ अलिकति फगी लागेको थियो र अघि आउँदाखेरि चाहिँ खासै। र यो चाहिँ ओकाइटी 9 नम्बर भन्छ है, यो हरसुन्दर चियाबारीमा छ। र त्यस्तो फेसिलिटिजहरू थियो, हामीलाई थाहा छ। अब आइटिआई घरहरू आउँथ्यो, घर बनिन्थ्यो, घरको सबै कुरो हुन्थ्यो, लेबर पाउँथ्यो घर बनाउनु, नाला झोडा बनाउनु, बाटोहरू बिग्रियो भने बिहा मरौ शुभ अशुभ कार्यमा पानी चियापत्ती दाउरा है, अब बोनस पनि त राम्रो पाउँथ्यो, त्यस्तो थियो। अब हरेक फ्याक्ट्री भनेको चाहिँ अब हाट लाग्थ्यो, खर्च दिने दिन हप्तै पछि पाउँथ्यो होइन, हाटहरू लाग्ने गर्थ्यो ठाउँ ठाउँमा, त्यस्तो थियो। तर अहिले भने त्यो सब हराउँदै गयो, मालिकहरू चेन्ज हुँदै गएपछि राजनीतिक उयसमा पनि आयो, चपेटमा पनि आयो, मान्छेले पनि बुझ्दै गयो, हामीलाई शोषण गरिरहेको कुराहरू आयो है। जबकि फेसिलिटिजहरू कट गर्दै गयो, केही पाउँदैन अहिले, गम्बुट छाताहरू केही पाउँदैन, डोकोहरू केही पाउँदैन, सबै कुरो गर्थ्यो काम गर्नु, तर त्यस्तो चाहिँ पाउनु छोड्यो। त्यसले गर्दा चाहिँ अहिले चियाबारीमा काम गर्नु भनेको चाहिँ एउटा श्राप जस्तै रहेछ। चियाबारीको श्रमिकहरू भएर बस्नु होइन, श्राप जस्तो हो भनेर चाहिँ त्यस्तो प्रकारको महसुस हुन थालेको छ। किनकि आफ्नो जग्गा जमिन भए तापनि सरकारी ढट्टापट्टाहरू छैन होइन, पर्जापट्टाहरू छैन। त्यसले गर्दाखेरि फेरि यता देखाउनु इच्छा भयो। यो चाहिँ रङदु चियाबारी, यो चाहिँ थर्बु पर्छ फेरि। जुन अघि म जहाँबाट सुरु भिडियो बनाएको थिएँ त्यो चाहिँ पर्यो ओकाइटी, त्यहाँदेखि उता ओकाइटी चियाबारी पर्छ। र यो चाहिँ जति पनि ओह्रो यतापट्टि चाहिँ सबै थर्बु चियाबारी पर्छ। यहाँ चाहिँ अब कम्पनीको नामले थर्बु गुड्री कम्पनी भनेर भनिन्छ होइन। त्यस्तो स्थिति भइसकेको छ, एउटा श्राप जस्तो, अभिशाप जस्तो श्रमिक भएर बस्नु, श्रमिक अब चियाबारीको बगानमा बस्नु, पर्जापट्टा छैन, यति साह्रो शोषण ब्रिटिसको जस्तै भइसक्यो जमाना होइन। हामी चाहिँ त्यो टाइममा फर्केको जस्तै छ शोषण होइन। यहाँनिर त्यही माथि राजनीतिको चपेटमा हाम्रो यो भूभाग पनि यति साह्रो अभागी छ। हामी गोर्खा भाषी नेपाली भाषी भए तापनि हामी आफ्नै स्वायत्त छैन, राज्य छैन, त्यो मागहरू मागिरहेको कुराहरू छ होइन। त्यो सबैलाई थाहा छ। गोर्खाल्यान्डको माग सुभाष घिसिङज्यूले आन्दोलन गरेको थिए 1980को 80को दशकमा।
त्यसले गर्दाखेरि हामीलाई धेरै नै असुविधा छ, किनकि हाम्रो भाषागत परम्परा, हाम्रो संस्कृतिगत, हाम्रो बङ्गालमा चाहिँ छौँ तर बङ्गालसँग मिल्दैन, किनकि बङ्गालको उहाँहरूको आफ्नै स्वायत्त छ, आफ्नो राज्य छ बङ्गाली भाषीहरूको होइन। तर अब हामी नर्थ बेङ्गाल पर्छ, यो हिल्स पहाडमा चाहिँ हामी नेपाली जातिहरू भएको हुनाले हाम्रो केही मिल्दैन। त्यही माथि शोषणहरू भइरहेको, सरकारबाट पाउनुपर्ने। अब्बै के हो यो त, चिप्ले किरा पो रहेछ कत्रो। अन्त यस्तो कुराहरू हामीले महसुस गरिरहेको छौँ। यस्तो काँडाको बिचमा चाहिँ हामी हिँड्नु परिरहेको छ, जिउनु परिरहेको छ, त्यस्तो अवस्थाहरू भइरहेको छ है। अब अहिले महँगाइ बढ्यो, त्यो जमाना छैन, 10 रुपियाँमा मासु पाउने है, त्यस्तो जमाना छैन। त्यसले गर्दाखेरि महँगाइ भयो। अब हाम्रो नानीहरू पनि पढाउनु पर्यो, हामी जस्तो नहोस् भनेर पढाउनु पर्यो, खर्च पानीकै कुराहरू छ। कमानको कामले कहिले एक छेउ पनि हुँदैन, दिनको हाजिरा 200 कि 250 छ होइन, 200 250 त्यो फेसिलिटिजहरू त छँदै छैन, कसरी मेन्टेन गर्ने? अन्त यस्तो यस्तो स्थितिमा चाहिँ हाम्रो जिन्दगी जिइरहेको छौँ है। र पनि के भन्छ, जिन्दगी चाहिँ मस्ट गो अन भन्छ नि, अब लाइफ मस्ट गो अन भनेको जस्तै हामी चलिरहेको छ, पुगिरहेको चाहिँ छ होइन। तर यस्तो अवस्थाहरू चाहिँ छ। चियाबारी हामी गर्व गर्छौँ, हरियाली चियाबारी। म यो वकमा आउँदाखेरि यति सुन्दर छ, हामी चाहिँ प्राकृतिक सौन्दर्य भरपुर भएको ठाउँ हो भन्छु, तर हामी गर्व गर्छौँ। तर हामीलाई यो महसुस हुन्छ कि यो चाहिँ हाम्रो होइन भनेको जस्तो पनि हुन्छ कोही बेला चाहिँ। अब हामी एउटा श्रमिकको रूपमा छौँ। यहाँ मात्रै हरियो के यो दुबो जस्तो पनि पाएको छ, जमारा जस्तो पनि लाग्दैछ, मजाले हरियो हरियो। त त्यस्तो महसुस हुन्छ है। के गर्नु, यति राम्रो चियाबारीहरू छ, हामी हाम्रै मान्छेहरू मालिकहरू भए त आज हाम्रो यस्तो अवस्था हुन्थेन होला जस्तो लाग्छ। यो त ठोट्ने कि के भन्ने होइन यो हो। यहाँ हेर्नु सक्नुहुन्छ, अहिले म यही बाटो भएर आएको है। अब यसरी हल्का यो चाहिँ उकालो छ, सुन्दर ठाउँ छ। यस कुरा हुँदै जान्छ है, तर पनि तपाईँहरूलाई देखाउन, तपाईँहरूसँग बात मार्दै हिँड्नु राम्रो लाग्छ। र हाम्रो पहाडमा है धेरै कुरोको भरिपूर्ण भएको छ, गड गिफ्ट भएको यति राम्रो सुन्दर ठाउँ छ, हरियाली, मौसम राम्रो है। अहिले प्लेन साइडतिर के गर्नु, सिटी चाहिँ कस्तो गरम हुन्छ, अहिले गरम हुन्छ यहाँ त बर्खा। अब हिजोदेखि असार लाग्यो है, असार 15 भयो, पानी पर्दै बर्खाको एउटा उयो भइसकेको छ। त्यसले गर्दा यहाँबाट यो साह्रो मनपर्छ मलाई, टक्कै बाटो हो यसरी चट्टै। यहाँनिर चाहिँ फेरि पैँयो फुल्छ, फेरि यति दामी देख्छ कि पारी नेपालहरू है। श्री अन्तु सूर्योदय नगरपालिका पर्छ, इलाम जिल्ला अन्तर्गत पर्छ। अनि तल त फग्यो, अब बिहान त राम्रो भएको थियो, 5 बजीतिर त उज्यालो भएको थियो। यहाँबाट पनि हेर्नुहोस् है तपाईँहरूलाई, यो डस्टबिन चाहिँ उकाटी 9 नम्बरको एसएचजी ग्रुपले लगाएको है, तर छेड्नुपर्छ, यो पानी पुरा जम्मेको छ। आम्मा यस्तो दामी, ल हेर्नुहोस् त, बादल हल्का आइरहेको, चराहरू गरेको, कोकोले कि कुन चाहिँ चरा हुन्छ होला। र मेरो पनि इच्छा हो है युट्युब च्यानल चलाउने। खासै मलाई घुम्नु चाहिँ इच्छा लाग्छ, घुम्नुभन्दा पनि नयाँ नयाँ ठाउँमा है। उमेरमा अब परिस्थितिले गर्दा परदेशहरू लाग्यो, 10-15 साल 15 सालै लगभग घरदेखि टाढा बस्यो, जवानी नै बित्यो है। नानीहरू हुर्केको पनि देख्नु पाएन, बच्चाहरू आफू कमाउनै पर्ने घरमा त्यो भयो। तर अहिले अब आफ्नै गाउँ फर्केर आउनै पर्छ एक न एक दिन, परदेश जति बसे पनि है। छोरा ठुलो भयो, कलेज पढिसक्यो, ग्रेजुएसन दिइसक्यो। त्यसले गर्दा अब मैले यस्तो कुरा धेरै मिस गरेँ। परदेशमा बसेर कसैको अन्डरमा काम गर्नुपर्ने है, दबाब हुन्थ्यो, टेन्सन हुन्थ्यो।
उठेकोदेखि काम, बेलुका आयो है, त्यस्तो जिएर चाहिँ मैले त्यस्तो जिएको हो। परदेशी लाइफ त्यही हो, सजिलो छैन। त्यसले गर्दा म चाहिँ यस्तो कुरो धेरै मिस गर्छु। अर्को कुरो के भने हाम्रो स्वास्थ्य 40 काटेपछि चाहिँ एकदम हामीले धेरै कुरो ध्यान दिनुपर्दो रहेछ। म अलिक मोटो छु, सानोदेखि मोटो हो हुन त है, र पनि प्रेसर अलिक हाई छ, औषधि लिँदैछु। अब उतै हुँदा भएको यता भएको वकहरू गरेर खानपिन घरमा जस्तो बारेर हुन्थ्यो, अब त्यसरी बार्नु पाउँथेन, जे पाक्छ त्यही खानु पर्थ्यो। त्यसले गर्दा औषधि लिनु, ट्याब्लेट लिनु कर लाग्यो। फेरि लिएपछि छोड्नु हुँदैन भनेपछि अब मैले कन्टिन्यू खाँदैछु। तर मैले यसरी बिहान बिहान चाहिँ मैले उयो गरिरहेको छु होइन, वक गरेको छु। आम्मा के दामी देखेको ऊ त्यो धुप्पी डाँडा उतादेखि पारी चाहिँ एकतिसे गाउँहरू छ है, दामी छ यो जग्गा पनि, यस्तो दामी छ। ए अब हामी त्यो टाउमा छ, त्यो टाउमा चाहिँ मैले स्कुटी राखेको छु, माथि टाउमा छ, यो बाटो जाँदैछु है। यताबाट चाहिँ उता फगी लागेछ। अन्त त्यो पनि हो, विशेष वकहरू पनि गर्नु एकदम जरुरी छ। हामी यस्तो हरियाली भएको ठाउँमा छौँ। म उता झिलतिर पनि जान्थेँ कि, झिलतिर पनि हुन्छ, तर त्यहाँ बेसी गाडी चल्छ आजकल चाहिँ बिहानदेखि, फेरि हिलो भएको छ ग्यास ग्यास। यता चाहिँ दामी छ, जे भए पनि सानो भए पनि एउटा रोड छ, लाइट भेहिकलहरू गुड्छ, ठुलै गाडीहरू पनि गुडाउँछ है। अनि त्यसले गर्दा मजाको छ यो, फेरि शान्त परिवेश पनि छ नि त यहाँनिर हो। त्यसले गर्दा चाहिँ यता घुम्छु र जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ युट्युब फ्यामिलीले है, मलाई पनि तपाईँहरूले कमेन्टहरू गरिदिनुहोस् होला। विशेष चाहिँ कमेन्ट धेरै नै माइने राख्छ मान्छेको लागि होइन। कमेन्टहरू जति सक्दो सेयर गरिदिनु पनि हुन्छ। तपाईँहरूले लाइक कमेन्टहरू गरिदिनु मेरो हौसला बढ्छ, अन्य ठाउँहरू पनि जाने देखाउने इच्छा बढ्छ है। म तपाईँलाई पाट पाटको देखाउँदैछु अहिले, यही बाटोबाट आएको है, त्यो देखाउनु चाहेको हो, त्यो पनि गरिदिनुहोस् होला है। यदि म या सुझाव पनि दिनुहोस्, हुन त म त जान्दिनँ होइन, बोल्नु पनि त्यति आउँदैन, हाराहु अहिले त यस गाइस हेलो गाइसहरू भन्छ, अब त्यो मलाई आउँदैन पनि त्यति, मलाई सुहाउँदैन पनि होइन। त्यसले गर्दा एउटा साधारण बोल्यो त्यस्तरी बोलेर चाहिँ बनाऊ भन्छु। आफूलाई अलिकति कोही बेला लाज पनि लाग्छ फेरि हो, अब पब्लिकमा बोल्नु झन् पुरा लाज लाग्छ। म पुरा लजाउने मान्छे हो, स्टेजतिर जानु बोल्नु फोबियाको उयो छ क्या समस्या, हाइटको प्रब्लम त्यस्तो छ। र पनि कोसिस चाहिँ गरिरहेको छु। यहाँनिर यहाँ डस्टबिन छ, अस्ति कुन चाहिँमा पुरा पानी भरेको थियो, छेड पार्नु पर्थ्यो। यो त सुक्खा रहेछ माथिवाला। र यो अलिकति ग्याप छ, यो चाहिँ जङ्गल जस्तै छ। बेलुका चाहिँ चितुवाहरू देख्छ अरे गाडीतिर आउँदाखेरि चाहिँ, ब्ल्याक प्यान्थर कालो चितुवाहरू पनि होइन, प्यान्थर हो कि होइन ब्ल्याक प्यान्थर चाहिँ, तर पनि कालो थोप्ला थोप्ला परेको, कोही चाहिँ म्याच्योर बुढो भएर पनि त्यस्तो हुन्छ अरे भनेर चाहिँ सुनेको छु। प्रायः त हाम्रो यो ठाउँमा त चितुवाहरू नै हुने हो होइन, पाउँछ। ब्ल्याक प्यान्थरहरू भने त यहाँनिर छैन होला जस्तो पनि लाग्छ। एनिवे यो बाटो पनि अलिकति बिहान पाखा त त्यस्तो कुनै देखेको छैन, राति चाहिँ यहाँ गाउँको मान्छेहरू आउँदाखेरि चाहिँ प्रायः देख्छ अरे रोड क्रसहरू गरेको। अहिलेसम्म हानि त पुरा छैन। जस यो चाहिँ अलिकति उयो छ हो, र पनि चराहरू कराएको हेर्नुहोस्। अब चराकै सन्दर्भमा चराहरू है, बर्ड वाचिङ भन्ने एउटा आजकल टुरिस्टहरू छ, विशेष महानगरको सिटीको मानिसहरू अब चराचुरुङ्गीको आवाज सुन्नु होइन, अनि चराहरू हेर्नु, कुन कुन प्रजातिको चराहरू छ। हाम्रोमा हेर्नुहोस् रुखपात, यो क्षेत्रमा रुखपात छ र चराचुरुङ्गी छ, तर अब वन जङ्गल पनि मासिँदै जाँदैछ। हाम्रोतिर कति ठाउँमा छ, यो जग्गा चाहिँ सबै प्राइभेट पर्छ, कमानकै उयो भए पनि प्राइभेट, यो खोल्चा खोल्चीहरू चाहिँ प्राइभेट पर्छ। तर कतिजनाले काटी पनि रहेको छ हो, जरुरत पर्दा काट्नु पनि पर्छ, तर एउटा काट्यो भने 10वटा बिरुवा चाहिँ लगाउनु पर्दैछ। यो रुखपात छ र नै चराचुरुङ्गी छ नि त, हेर्नुहोस् त।
धेरै प्रजातिको पारपारको चराचुरुङ्गीहरू हामीले यहाँ बिहान झन् स्पेसल्ली मजा आउँछ सुन्दाखेरि पनि क्या। पहिला पहिला हामीले यो फुललाई माइक फुल भन्थ्यौँ हामीले है, निलो हुन्छ हेर्नुहोस् है, यो माइक फुल भन्छ। खास यसको नाम चाहिँ के हो थाहा छैन, साइन्टिफिक नामहरू तपाईँहरूतिर के भन्छ, तर यो हिल्समा हुन्छ यस्तो बर्खायाममा चाहिँ लहरा हो है, यसरी फुल्छ। घन्टी फुल, प्याजी फुलहरू भन्ने थुप्रै हुन्छ। अन्त अनि हाम्रो यो ठाउँमा फुलहरू, सुनाखरीहरू, अहिले सुनाखरीको सिजन हो, रुखतिर हेऱ्यो, स्पेसली शिरीषको रुखतिर हेऱ्यो भने पुरा फुलेको छ। अनि जडीबुटीहरू पनि धेरै छ चिन्नेलाई है। तर बादल आउँछ पारी नेपालमा, त्यति हो नि नेपालमा। चरा कराएको सुन्नुहोस् है त। अन्त मैले त्यो चराचुरुङ्गीको बारेमा बोल्दै थिएँ है। र अब हाम्रो दार्जिलिङमा लाटपन्चर भन्ने ठाउँ छ, त्यो फेमस छ। त्यहाँनिरबाट चाहिँ चराचुरुङ्गी हेर्ने, चराचुरुङ्गीहरूको फोटो खिच्ने फोटोग्राफरहरू कहाँ कहाँ देश विदेशबाट आउँछ। स्पेसली हाम्रो हङ्ग्रायो भन्छ त्यसलाई है, हर्नबिल भन्छ, त्यो हेर्नु आउँछ। र हङ्ग्रायो फेरि हाम्रै मिरिकको सिङबलीमा पनि मैले देखेँ है, आउँदो रहेछ, हुँदो रहेछ। त्यो के को पिपल कि के को रुखमा त्यसको दाना खाँदो रहेछ होइन रहेछ। अब हङ्ग्रा भने चाहिँ पहिला हङ्ग्रायो हङ्ग्रायो भन्थ्यो लोकल भाषामा। त्यहाँदेखि यो चाहिँ हर्नबिल यति रेयर चरा रहेछ, यस्तो उयो भएको होइन, सुँड जस्तो भएको हुँदो रहेछ। अन्त त्यो पनि हाम्रो मिरिकमा पाउँदो रहेछ, हुँदो रहेछ। अब यो चराचुरुङ्गी उड्ने हो, तर यति चाहिँ हो, त्यसको कुनै सीमा हुँदैन घरि। जस्तै बकुलाहरू पहाडको हामी झिलतिर आएर बसेको जस्तो हर्नबिल कुनै पनि टाइम कहीँ पनि जान सक्छ, कुनै पनि क्षेत्रमा बस्न सक्छ। तर यति चाहिँ हो, हामीले चराचुरुङ्गीहरू चाहिँ मार्नु हुँदैन है, एकदमै मार्नु हुँदैन रहेछ। किनकि अहिले धेरै जनचेतना भयो र विशेष चराहरू हामी सानो हुँदाखेरि हामीले पनि क्याटिसहरूले चराहरू मार्थ्यौँ, तर त्यति बेला त्यस्तै थियो, जनचेतना थिएन। हामी पढ्दै गयौँ, बुझ्दै गयौँ, हाम्रो यो त गहना रहेछ, सम्पत्ति रहेछ, रुखपात चराचुरुङ्गी जीवजन्तु। चाहे अब यो क्षेत्रमा खरायो यति बिघ्न भेट्छ, राति झन् खरायो, जङ्गली खरायोहरू। तर सिकारीहरू मार्नु भएन, कालिज त्यत्तिकै छ। तर हामी सुन्दैछौँ कतिवटा ठाउँमा चाहिँ एकदमै सिकार खेल्छ अरे है, जहाँ चाहिँ कुनै डर छैन। त्यो सिकार खेल्नु चाहिँ बन्द गर्नुपर्छ। स्पेसली यो नाम्चो बुङबुङ क्षेत्रतिर पनि हुन्छ, कालिजहरू चाहिँ यतातिर पनि कता छ, यतातिर पनि कतिजना युवाहरू छ। तर अब जङ्गली मासुहरू खाएर त त्यस्तो त हुँदैन त। हुनु त अब कृषकहरू छ, हामी सुन्छौँ, अब हरेसै भएको छ, बँदेलहरूले चाहिँ यति साह्रो खेतीबारीहरू सकिँदैछ, केही हुनु दिँदैन बाँदरले। मेरै घरमा मकै रोपेको बाँदरले स्वाहा पारिदियो, अब यस्तो गोडगाडहरू पारेको हिजो पाकपुक पारिदियो होइन। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि छ। बँदेलले स्पेसल्ली कृषकहरूको धेरै कुरोहरू खाइदिएको, बिगारिदिएको बाँदरले है, त्यस्तो पनि छ है। तर पनि वन जङ्गलमा केही छैन अहिले हो, त्यसले गर्दा पनि हो। र तर सिकार चाहिँ खेल्नु भएन, नखेल्नु, चराचुरुङ्गी नमारिदिनु, जीवजन्तु नमारिदिनु है, त्यो नै राम्रो। आजको दिनमा यो टुरिस्टहरू यस्तै कुरो हेर्न आउँछ। अब यहाँनिर सम्भावनाहरू त धेरै छ। अब हाम्रो मान्छे टुरिस्टहरू त त्यो डाँडाकाँडा झिल हेर्नु मात्रै त आउँदैन हो, आउँछ कञ्चनजङ्घा हिमाल हेर्नु आउँछ, दार्जिलिङ जान्छै जान्छ होइन। तर पनि चराचुरुङ्गी हेर्नु भने रुखपात चाहिँदैछ। अब बिहान म यहाँ आउँछु, यदि कोही टुरिस्ट यो क्षेत्रमा आयो भने यस्तो धाराको पानी खानु मजा आउँछ है। यो चाहिँ शुद्ध पानी है, यो चाहिँ एकदम शुद्ध पानी। यहाँ आयो भने कति खुसी हुन्छ होला। यो ठाउँमा छैन नि त हाम्रो टुरिस्ट प्लानहरू छैन होइन। हुन त अब त्यो चरा हेर्ने पनि हरेक कुरोले चरा हेर्नु, चराले गाएको सुन्छु भन्नु त आउँदैन। पार्टी त्यस्तो हुन्छ, पर्यटकहरू टुरिस्टहरू होइन। तर कतिजना त्यस्तो चाहना राख्नेलाई चाहिँ हामीले के के छ भने हामीसँग यस्तो पनि छ, चराचुरुङ्गीहरू हेर्नु सक्नुहुन्छ विभिन्न भनेर भन्नु सक्छ। त्यसको टाइम चाहिँ मलाई कस्तो लाग्यो भने दिउँसो भन्दाखेरि यो पाखा चाहिँ, यो बिहान पाखा चाहिँ एकदम दामी रहेछ। गाडी घोडा मान्छेको चलपल नहुँदाखेरि चाहिँ चराहरू जब उज्यालो भएपछि यसरी गर्नु यो पाखा ड्याम्मै छ सुन्छ। अहिले म सुनाउँछु तपाईँलाई। यो पाखा पुरा छ चरा। अहिले म यताबाट आएको है, यताबाट आएको पुरानो ढुकुर एक्लै मात्रै रहेछ। चराहरू यति बिघ्न सुन्छ है। यतानिर भए माथि निङ्गाएर हेर्नुपर्छ, म अब यता जानुपर्छ है। र हवस् त दर्शकबिन, आजलाई यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। र तपाईँलाई के कस्तो लाग्यो है, यो मेरो भिडियो बिहानीको मर्निङ वकको क्रममा बनाएको भिडियो हो र ठाउँहरू देखाएँ, के के कुराहरू छ, चराचुरुङ्गीहरूदेखि लिएर बाटोघाटो, बिहानको सुन्दरता परिवेशहरू पनि देखाएँ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् होला प्लिज है। अझ तपाईँले हौसला बढाउनु भने फेरि यस्तै यस्तो भिडियो लिएर म फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट पनि गरिदिनुहोस् होला। हवस् त आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।